किसान कल सेन्टर, SMS, telephone वा किसानको घर खेतबाट समेटिएका किसानका जिज्ञासाहरूमा किसानसँग विज्ञ कार्यक्रम किसान प्रश्न मञ्च।
नमस्कार। कार्यक्रम किसान प्रश्न मञ्चको आजको श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। यस कार्यक्रममा हामी किसान कल सेन्टर, SMS, सामाजिक सञ्जाल र किसानको घरखेतबाट समेटिएका किसानका समस्या अनि जिज्ञासालाई सम्बन्धित निकाय र विज्ञ मार्फत सम्बोधन गरी यहाँहरू समक्ष प्रस्तुत गर्दछौँ। आजको कार्यक्रममा कृषि सूचना तथा प्रशिक्षण केन्द्रद्वारा सञ्चालित अधिकृत स्तरीय आइपिएम यमटटका प्रशिक्षार्थीहरूको अध्ययन भ्रमणको सिलसिलामा आलु बाली विकास केन्द्र निगाले सिन्धुपाल्चोकमा भइरहेको प्राविधिक कार्यहरूको बारेमा प्रशिक्षार्थी र यस केन्द्रका प्राविधिकहरूबीचको प्रश्नोत्तर कार्यक्रम यहाँहरू समक्ष प्रस्तुत गर्दछौँ।
यो बोकासी मल भनेको के हो, यसमा चाहिँ के के, यो चाहिँ के के मिलेर बनेको हुन्छ र यसको प्रभावकारिता के छ यो आलुमा चाहिँ?
बोकासी मल हामीले छोटकरीमा बुझ्नु पर्दाखेरि मोडिफाई अर्ग्यानिक मल भनेर भन्न सक्छौँ हामीले। बोकासी मलको अवधारणा जापानबाट आएको हो। यो कसरी बनाइन्छ भनेपछि हामीले विभिन्न मेटेरियलहरू प्रयोग गरेर प्रायःजसो यसमा अर्ग्यानिक मेटेरियल नै युज हुन्छ। त्यसमा हामीले चारकोल प्रयोग गर्छौँ। चारकोल पनि हामीले डाइरेक्ट नगरेको, नपोलेको, हामीले उ गरेको मात्र भुसहरू पोलेर त्यसलाई युज गर्छौँ। अरू हामीले अर्ग्यानिक मेटरहरू प्रयोग गर्छौँ, धानको ढुटोहरू प्रयोग गर्छौँ। त्यसरी प्रयोग गरेर हामी बोकासी मल बनाउँछौँ। अब यसमा कुन पदार्थ कति कन्टेन गर्छ भन्ने कुरा हामीले प्रयोग गर्ने मेटरमा डिपेन्ड पर्छ। जस्तो कि नाइट्रोजन जनरली अब नेपालमा युज हुने बोकासी मलमा नाइट्रोजन 1.3% पाइन्छ, फस्फोरस 0.27% पाइन्छ र पोटास पनि 1.3% नै पाइन्छ। र यसको प्रयोग अहिले हामीले आलुमा गरेर रिसर्च गरिरहेछौँ। यसको प्रयोग किन गर्ने भन्ने प्रश्न पनि आउँछ। यसको प्रयोग किन गर्ने भनेपछि हामीले रासायनिक मलमा भएको परनिर्भरतालाई हटाउनको लागि यसको प्रयोग गरिरहेछौँ अहिले। र यसको प्रयोग गर्दाखेरि अहिलेसम्म उत्पादन र उत्पादकत्व राम्रै देखिएको छ। अरू कुरा अब हामीले रिसर्चकै क्रममा छ, रिसर्च भएपछि हामीले बिस्तारै पब्लिस पनि गर्छौँ। यसलाई बनाउनको लागि हामीले पहिला भुस पोल्छौँ, धानको भुस पोल्छौँ। त्यो भुस पोलेर करिब करिब 10 केजी भुस हामीले पोल्दाखेरि 25 केजीसम्म मल बन्छ। 10 केजी भुस प्रयोग गर्छौँ। बोकासी मलमा जनरली 10% भुस प्रयोग गर्न अथवा चारकोल प्रयोग गर्न भन्छौँ। त्यसपछि 60 to 70% अरू हामीले ड्राई म्याटर प्रयोग गर्छौँ। ड्राई म्याटरमा अब अरू अर्ग्यानिक मलहरू पनि प्रयोग गर्न सक्छौँ हामीले। त्यसपछि 5 to 10% हामीले ढुटोहरू प्रयोग गर्छौँ। अर्को त्यहीँभित्र हामीले बोन मिलहरू पनि युज गर्न सक्छौँ, बोन मिल युज गर्छौँ। र त्यसपछि त्यो सबै प्रयोग गरेर हामीले फर्मेन्टेसन गर्नुपर्ने हुन्छ। 10 to 15 days fermentation गर्नुपर्ने हुन्छ। त्यो ठाउँ अनुसार फरक पर्छ। जस्तो कि तराई क्षेत्रमा हामीले फर्मेन्ट गरिराख्यौँ भने अलि छिटो हुन्छ, एक हप्तासम्ममा फर्मेन्टेसन भइसक्छ। यस्तो हिमाली क्षेत्रमा गरिराख्यौँ भने 15 देखि 25 दिनसम्म लाग्न सक्छ। अब त्यो फर्मेन्टेसन भइसकेको कसरी थाहा पाउँछ भनेपछि त्यहाँ हामीले टेम्परेचर मेजर गर्नुपर्ने हुन्छ। त्यहाँको टेम्परेचर 40 to 60 degree Celsius पुग्नुपर्ने हुन्छ। त्यो पुगिसकेपछि एकचोटि फेरि पल्टाउँछौँ हामीले, पल्टाएर त्यसरी हामीले बोकासी मल बनाउँछौँ। र त्यो बोकासी मल बनाइसकेपछि हामीले त्यसलाई 1 इयरसम्म प्रयोग गर्न सक्छौँ राखेर। हामीले फर्मेन्टेसनको लागि इएम युज गर्छौँ। अब अझै त्यसलाई इफेक्टिभ बनाउनको लागि हामीले ट्राइकोडर्मा पनि युज गरेको छौँ अहिले। अर्ग्यानिक मल अब प्रति हेक्टर 20 टन प्रयोग गर्छौँ। ठ्याक्कै त्यसको डबल युज गरेर, अर्ग्यानिक मलको डबल युज गरेर यसमा रासायनिक मल नप्रयोग गरी हामीले प्रयोग गरेर अहिले हेरिरहेछौँ। अब अहिलेसम्मको डाटा लिँदाखेरि एकदमै रासायनिक मल र हाम्रो यो के अरे बोकासी मलको इफेक्ट एकदमै बराबर नै देखिएको छ।
जहाँसम्म लाग्छ रिप्लेस गर्न सकिन्छ भन्ने हाम्रो धारणा हो।
यदि बकासी मल प्रयोग गर्दाखेरि चाहिँ लागत बढ्ने हुन्छ कि थोरै बढ्ने हुन्छ कि कति धेरै बढ्ने हुन्छ कि के छ यसमा चाहिँ लागत?
लागतको कुरा गर्दाखेरि करिब करिब रासायनिक मल जति नै पुग्छ होला, तर यसको अर्को बेनिफिट के हुन्छ भनेपछि यो हाम्रो प्योर अर्ग्यानिक हुन्छ। त्यो कुरा यो बेनिफिसियल हो, यसमा त्यो बेनिफिट हुन्छ।
टिपिएस भनेको के हो र यसको बनाउने मेथड के के छ हामीलाई छोटकरीमा जानकारी दिनुहोस् न।
टिपिएस भनेको आलुको वास्तविक बिउ भनेर भन्छ। टिपिएसको वास्तविक बिया भनेर यसको पुरा रूप ट्रु पोट्याटो सिड भनेर भन्छ। यसलाई कसरी उत्पादन गर्छु भनेपछि हामीले यसको टिपिएस दुई प्रकारको हुन्छ, पहिला त्यो कुरा बुझ्छौँ हामीले। एउटा हाइब्रिड पनि हुन्छ, अर्को नन हाइब्रिड पनि हुन्छ। त टिपिएसको मेन हामीले बुझ्नुपर्ने कुरा टिपिएस भनेको आलुको मूल मेन बिउ हो भनेर बुझ्छौँ। यहाँ हामीले टिपिएसको हाइब्रिड बिउ उत्पादन गर्छौँ। त्यसको लागि हामीले मेल र फिमेल भन्ने भेराइटी दुइटै रोप्छौँ। फिमेल भेराइटीको रूपमा हामीले टिपिएस 7 भन्ने भेराइटी लगाउँछौँ र मेल भेराइटी हामीले टिपिएस 67 भन्ने भेराइटी लगाउँछौँ यहाँ। र दुइटै हामीले फरक फरक प्लटमा लगाएर फुल फुल्न दिन्छौँ। पहिला टिपिएसमा अब मेल भेराइटी टिपिएस 67 को फुल फुलिसकेपछि हामीले पहिला फुल टिप्छौँ। फुल टिपिसकेपछि त्यसमा भएको हामीले एन्थर कलेक्ट गरेर एन्थरलाई हामीले 24 आवर्सम्म डाइरेक्ट सनलाइट नदिएर हामीले लाइटमा सुकाउँछौँ। सुकाइसकेपछि अब त्यसमा भएको हामीले पोलेनहरू निकालेर पछि यहाँ फिल्डमा आएर ह्यान्ड पोलिनेसन गरेर पोलिनेसन गराउँछौँ। पोलिनेसन हामीले कन्टिन्युसली 4-5 पटक गराउनु पर्ने हुन्छ बेरी लाग्नको लागि, क्रस हुनको लागि। त्यसरी अब क्रसिङ गराइसकेपछि त्यसको 20-25 दिनपछि बेरी लाग्छ र अहिले बेरी लागेको पनि देखिन्छ यहाँ फिल्डमा। त्यसरी बेरी लाग्छ। बेरी लागिसकेपछि अब त्यसको 35-40 दिनपछि अब हामीले यो आलु हार्भेस्ट गर्ने बेलामा बेरी टिप्छौँ। म्याच्योर भइसकेपछि बेरी टिपेर त्यसपछि बेरीलाई लगेर हामीले त्यहाँ प्रशोधन रुम छ, प्रशोधन रुममा लगेर त्यसलाई फर्मेन्टेसन गर्छौँ। फर्मेन्ट गरेर बल्ल त्यसलाई हामीले मेसिनमा पेलेर त्यसमा भएको बिउ निकाल्छौँ, दाना निकाल्छौँ। त्यसरी निकालिसकेको दाना पनि हामीले फेरि पूर्ण एकचोटि क्लिनिङ गरेर मजाले धोएर बल्ल त्यसलाई हामीले स्टोर गर्छौँ। स्टोर गर्नको लागि हामीले इन्क्युबेटरमा राख्ने गरेको छौँ। त्यहाँको टेम्परेचर 40 डिग्री सेल्सियस मेन्टेन गरेर राख्नुपर्ने हुन्छ। त्यसरी राख्दाखेरि जनरली 3 मन्थसम्म स्टोर गर्न सकिन्छ।
कि बेरी लागेपछिको दिन गर्ने हो कि कलर चेन्ज हुन्छ?
कलर चेन्ज हुन्छ, ठ्याक्कै यो ब्ल्याक ग्रिनिस कलरमा आउँछ, त्यो कलर चेन्ज हुन्छ। त्यसरी म्याचुरिटी पत्ता लगाएर हामी त्यसलाई पछि फर्दर प्रोसेसको लागि लग्छौँ। हजुर,
हामी किसान लेभलबाट टिपिएस उत्पादन गर्न कतिको सक्षम छौँ?
किसान लेभलबाट यो अलि टेक्निकल पाटो बढी भएको कारणले गर्दा अलि गाह्रो नै हुन्छ, तर नगर्न भन्ने हुँदैन। किसानहरूले पनि, हामीले किसानहरूलाई पनि यहाँ ट्रेनिङ दिन्छौँ, ट्रेनिङ दिइराखेको हुन्छौँ। त्यो ट्रेनिङ लिइसकेपछि गर्न सकिने हुन्छ, त्यस्तो धेरै अप्ठ्यारो पनि छैन।
बेरी लागिसकेछ, कुनैमा चाहिँ पोलिनेसन गरिराख्नु भएको नि त, त्यो चाहिँ अब डिफ्रेन्ट टाइममै हार्भेस्ट गर्नुहुन्छ कि सबै एकैचोटि हार्भेस्ट गर्नुहुन्छ, के छ?
हजुर, हामी डिफ्रेन्ट टाइममै हार्भेस्ट गर्छौँ। बेरी अब म्याच्योर भएको छ कि छैन भनेर पहिला हेर्छौँ, त्यो हेरेर मात्र हामीले हार्भेस्ट गर्छौँ।
यसको युजहरू पनि भनिदिनु न, के प्रयोग के छ यो टिपिएसको, कतिको प्रयोग भइरहेको छ त्यसको बारेमा पनि भनिदिनु न।
टिपिएसको प्रयोग अहिले नेपालमा अब राम्रै भइरह भनौँ, एकदमै पहाडी एरियाभन्दा पनि तराईमा बढी गएको देखिन्छ। हाम्रोबाट माग पनि धेरै आउँछ तराईबाट। तराईबाट किन धेरै माग आउँछ भनेपछि उत्पादन एकदमै राम्रो छ तराईमा। यसको पहाडमा उत्पादन गरेको बिउ तराईमा अटोमेटिक राम्रो हुन्छ भन्ने पनि हो। त्यो हिसाबले पनि तराईमा उत्पादन पनि राम्रो छ। त्यसपछि यो खानामा पनि एकदमै मिठो छ। र अर्को कुरा हामीले अब यो टिपिएस बिउ युज गर्दाखेरि रोग किराहरू एकदम कम लाग्ने देखिएको छ।
जस्तै किसानहरूले सिड लगिसकेपछि कति जेनेरेसन लगाएर चाहिँ उहाँहरूले चाहिँ खानको लागि चाहिँ प्रयोग गर्न सक्छन्?
हजुर, टिपिएस यो हाइब्रिड सिड भएकोले प्रायःजसो एकचोटि लगाइसकेपछि पछि खान हुन्छ। यहाँबाट हामीले टिपिएस बिउ निकालिसकेपछि त्यो बिउ लगेर हामीले फिल्डमा रोप्छौँ, बेड बनाएर रोप्छौँ। ठ्याक्कै हामीले गोलभेडा रोपे जस्तै बेड बनाउँछौँ। बेड बनाएर रोपेर त्यहाँ हामीले सिडलिङ ट्युबर उत्पादन गर्छौँ। त्यो सिडलिङ ट्युबर उत्पादन भइसकेपछि त्यो डाइरेक्ट हामी अर्को फिल्डमा लगेर रोपेर त्यसलाई खानको रूपमा प्रयोग गर्न सक्छौँ।
यहाँ रोग किराको समस्याहरू कतिको देखिया छ होइन, देखिया छ भने तपाईँहरूले चाहिँ समाधानको लागि के चाहिँ गर्नुहुन्छ त्यो पनि भनिदिनु न।
हामीले टिपिएस उत्पादन गर्दाखेरि त्यस्तो धेरै समस्या चाहिँ देखिएको छैन, तर यहाँ पानी अत्याधिक पर्छ, त्यही भएर हामीले यसरी टनेल लगाएर टिपिएस उत्पादन गर्छौँ। हावाहुरी पनि एकदमै चल्ने हुन्छ, हावाहुरीले नै ढाल्ने समस्या आउँछ, त्यो हुन्छ। अब कहिलेकाहीँ लगातार बादल लागिराख्यो भने यहाँ ढुसीजन्य रोगहरू देखिन्छ, त्यसको लागि हामीले ढुसीनाशक विषादीहरू छरेर त्यसलाई कन्ट्रोल गर्छौँ।
अनि यो प्रोडक्सनमा चाहिँ कतिको फरक परिरहेछ यो टिपिएसमा र अरूमा जेनरली?
प्रोडक्सनमा पनि अरू भेराइटीहरूभन्दा राम्रै छ यसको प्रोडक्टिभिटी पनि। जनरली यसको प्रोडक्टिभिटी 25 मेट्रिक टनभन्दा माथि नै आएको देखिन्छ। त्यो हिसाबले गर्दाखेरि यसको प्रोडक्टिभिटी अरू भेराइटीको भन्दा राम्रै देखिएको छ। र अर्को कुरा अब अरू भेराइटीहरू लगाउँदाखेरि रोग किराको समस्या अत्याधिक देखिन्छ, यसमा टिपिएसमा एकदमै कम देखिएको छ।
किसानले भन्दाखेरि यो टिपिएस नै लाउनु पर्ने यसको दुई तिनवटा मुख्य कारण के भन्नुहुन्छ टिपिएसप्रति आकर्षित हुनको लागि अरूभन्दा?
टिपिएस नै प्रयोग गर्न किन हामीले रिकमेन्ड गर्छौँ भनेपछि पहिलो कुरा यो रोग किरा एकदमै कम लाग्छ, अर्को कुरा यो खानामा पनि मिठो छ, र अर्को कुरा ढुवानी गर्न एकदमै सजिलो छ। हामीले जनरली अब थुप्रै अब भनौँ न एक हेक्टरको बिउ पकेटमै लगेर हामीले गएर लगाउन सक्छौँ, त्यो कुराहरू छ। एकचोटि उत्पादन गरिसकेपछि प्रायः जसो हामी एक सिजनको लागि मात्र प्रयोग गर्छौँ।
यो टिपिएस सिडको माग चाहिँ कतिको छ र यसको चाहिँ आपूर्ति के गरिरहनु भएको छ?
टिपिएस सिडको माग अहिले एकदमै धेरै छ। हामीसँग करिब करिब 34-35 मेट्रिक टनको माग आउँछ र अहिले हामीले मेन्टेन गर्न सकेको हामीले म्याक्सिमम् 32 केजीसम्म माग आउँछ र हामीले म्याक्सिमम् 32 केजीसम्म उत्पादन गर्न सकेको छौँ। यहाँ पोहोर सालको डाटा हेर्दाखेरि हामीले यहाँ 20 केजी जति उत्पादन गर्यौँ र त्यो 20 केजी नै सबै बिक्री भयो। केजीको 35,000 पर्छ। अब किसानले एकैचोटि केजी नै लगेर त रोप्नुहुन्न, हामीले त्यसलाई 3 ग्राम र 5 ग्रामको प्याकेट बनाएर पनि दिने गरेको छ।
त्यो 5 ग्रामको बिउ चाहिँ कति एरियाको लागि चाहिँ कभर गर्न चाहिँ हामीले सक्छौँ?
अलिक कम मात्रामा गर्ने किसानहरूको लागि 3 ग्राम र 5 ग्रामको प्याकेट हामीले बनाएको छौँ। त्यो हामीले 5 ग्रामको प्याकेटलाई एक रोपनीको लागि रिकमेन्ड गर्छौँ।
हामीले यो टिपिएस बिउ छ नि, सिधै मेन फिल्डमा लगेर त्यसको ट्युबर निकालेर जस खानको लागि प्रयोग गर्न मिल्छ कि मिल्दैन?
हजुर, मिल्छ मजाले। हामीले डाइरेक्ट टिपिएस बिउ लगेर फिल्डमै रोपेर पनि खानको लागि प्रयोग गर्न मिल्छ।
त्यसको केही स्पेसिङहरू केही छ, दूरी कसरी गर्ने भन्ने? मेन फिल्डमा चाहिँ सिधै रोप्दाखेरि चाहिँ?
मेन फिल्डमा रोप्दाखेरि हामीले जनरली टमाटरको बेड राखे जस्तै राख्छौँ। अब त्यसलाई हामीले 2 सेन्टिमिटर जतिको उसमा डिस्टेन्समा रोप्छौँ। अब हामीले पछि त्यसलाई सार्नुपर्ने हुन्छ, खानको लागि प्रयोग गर्यो भने ब्याडमा राखेर हामीले सार्नुपर्ने हुन्छ, त्यसलाई नर्सरी बनाएर पछि सारेर अब जनरली हामीले प्रयोग गर्दै खेती गर्दै आएको डिस्टेन्समै रोप्नुपर्ने हुन्छ। 25-75 को डिस्टेन्समा बेडमा सारेर त्यसरी लगाउन सक्छौँ।
ए।
तपाईँहरूले यहाँबाट प्रदान गर्ने जातको नाम चाहिँ के हो टिपिएसको?
हजुर, यहाँ हामीले वितरण गर्ने जात टिपिएस 1 र टिपिएस 2 भन्ने हाइब्रिड जातहरू हो।
जस्तै हामीले यो टिपिएस सिड लगाइसकेपछि जुन ट्युबर प्रोडक्सन हुन्छ नि, त्यो ट्युबर चाहिँ कति वर्षसम्म फेरि हामीले सिडको रूपमा प्रयोग गर्न सक्छौँ, ट्युबरलाई चाहिँ सिडको रूपमा प्रोडक्सन गर्न सक्छौँ।
हजुर हजुर
र अर्को भनेको चाहिँ कुन साइजको ट्युबर चाहिँ त्यसपछि प्रोडक्सन भएको त डिफ्रेन्ट साइजको प्रोडक्सन हुन्छ होला, कुन साइजको चाहिँ प्रिफेयर गरिन्छ। र अर्को भनेको चाहिँ त्यो चाहिँ प्रयोग गर्न सकिने जुन वर्ष हुन्छ त्यो प्रोडक्सन भएको ट्युबर, त्यो तराई पहाड र हिमालमा फरक फरक पर्छ कि एउटै हुन्छ?
हजुर।
यहाँ हामीले हाइब्रिड सिड उत्पादन गर्छौँ, त्यही भएर त्यो प्रोडक्सन भइसकेको फेरि हामीले बिउको रूपमा प्रयोग गर्दैनौँ। टिपिएसको मेल र फिमेल भन्ने भेराइटी छ, तिनीहरूलाई पनि हामीले के गर्छौँ भनेपछि प्रत्येक वर्ष त्यो उत्पादन भएको ट्युबरलाई प्रत्येक वर्ष लगाएर हामीले फुल उत्पादन गर्छौँ। त्यसबाट करिब करिब 20 वर्ष 22 वर्ष भइसक्यो यहाँ ल्याएको मेल र फिमेल भेराइटीहरू कन्टिन्युसली हामी लगाइरहेको त्यो भेराइटी।
जस्तो आलुमा अन्त चाहिँ जतुवा किराको एकदमै व्यापक बिगबिगी छ होइन, तपाईँले यहाँ रोग किरा कम लाग्छ भन्नुभयो, त्यो चाहिँ यहाँ देखिएको छ कि छैन?
हजुर हजुर। यहाँ जोता किरा खासै देखिएको छैन। त्यसपछि हामीले यहाँ रस्टिक स्टोर पनि छ माथि, त्यहाँ पनि रस्टिक स्टोर पनि एकदमै सेनिटाइज गरेर हामीले मेन्टेन गरेको छौँ। त्यही भएर यहाँ त्यस्तो समस्या खासै देखिएको छैन।
यहाँ भएका जति भेराइटीहरू जातहरू छन् तीमध्ये यो डडुवाको प्रकोप चाहिँ बढी देखिएको चाहिँ कुन जात छ?
हजुर। डडुवाको प्रकोप अब यहाँ डिजेरे त्यसपछि रोजिटामा पनि एकदमै देखिएको छ। अब फर्दर त्यसलाई हामीले कसरी कम गर्न सक्छौँ भन्ने कुरातिर पनि हामी लागिरहेछौँ। त्यसको लागि यहाँ हामीले डबल क्रसिङ पनि गराइरहेछौँ। अब जनकदेव अलि डडुवा सहने जात भएको कारणले गर्दाखेरि जनकदेव र रोजिटाको हामीले क्रसिङ गराइरहेछौँ। अब त्यसको रिजल्ट कस्तो आउँछ पछि लगाएर हेर्छौँ। रोजिटामा पनि एकदमै धेरै देखिएको छ।
यहाँ तपाईँहरूसँग भएको जति जात छन् नि, जातमा सबैभन्दा बढी उत्पादकत्व बढी देखिएको जात चाहिँ कुन हो?
हजुर। अहिले सबैभन्दा धेरै उत्पादकत्व देखिएको जात यहाँ क्विन 9 हो, त्यो हामीले रिलिज गर्ने प्रोसेसमा छ। नेपालीमध्ये अहिले जनकदेवहरू देखिएको छ, रोजिटाभन्दा जनकदेवको राम्रो छ।
मेरो प्रश्न चाहिँ हामीले टिपिएस हाइब्रिडको बारेमा चाहिँ थाहा पाइयो होइन, टिपिएस नन हाइब्रिड पनि हुन्छ भनेर भन्नुभएको छ नि, त्यसको बारेमा एउटा सामान्य जानकारी दिनु न।
हजुर हजुर। टिपिएस नन हाइब्रिड भनेको अब मेल फिमेल छुट्टा छुट्टै जात छ, तिनीहरूलाई हामी क्रसिङ नगराई यत्तिकै छोड्छौँ। त्यो जातहरूलाई हामी नन हाइब्रिड भन्छौँ, तर त्यसमा नि बेरी लाग्छ। अर्को कुरा जनकदेव छ, जनकदेवमा पनि अत्याधिक फुल फुल्छ, त्यसमा पनि बेरी लागेर दाना आउँछ। त्यो दाना भनेको पनि टिपिएस नै हो, तर त्यो नन हाइब्रिड हो।
त्योबाट आएको जुन दाना हुन्छ त्यसलाई चाहिँ एक वर्षभन्दा बढी प्रयोग गर्न मिल्छ, जुन टिपिएस हाइब्रिडमा मिल्दैन भनेर भन्नुभएको छ नि, त्यो के?
हजुर, त्यो दाना लगाउँदाखेरि अब क्रसिङ भएको हुँदैन, त्यसबाट उत्पादन पनि हुँदैन, त्यही भएर त्यो लगाउँदैनौँ हामीले।
किसान लेभलमा र तपाईँहरूको यो फार्म लेभलमा चाहिँ के के चुनौती छ टिपिएस प्रोडक्सन टेक्नोलोजीमा चाहिँ?
हजुर। किसान लेभलमा पहिलो कुरा त यो सम्बन्धी टेक्निकल ज्ञान हुनुपर्छ। यहाँ हामीले टेक्निकल ज्ञान भएको हामीसँग म्यान पावर छ, त्यही भएर हामीले अलिक सहज भएको छ। त्यसपछि अर्को स्ट्रक्चरहरू पनि चाहिन्छ, स्ट्रक्चर चाहियो। त्यस अर्को कुरा अब टिपिएस उत्पादन गर्नको लागि त्यो बेरी पेल्नको लागि मेसिनहरू पनि चाहियो। लागत अलि बढी लाग्छ। अब हाम्रो सरकारको लगानी भएको कारणले गर्दाखेरि हामीलाई सहज भएको छ। र यो टिपिएस उत्पादन गर्दाखेरि अब हामीले बेच्दा चाहिँ केजीको 35,000मा बेच्छौँ, तर त्यसको उत्पादन लागत करिब करिब बराबर नै पुग्छ, 35,000 पुग्छ। त्यो कारणले गर्दाखेरि किसानहरूले फाइदा खोज्छ नि त, त्यो फाइदा गर्ने हिसाबले लगाउँदाखेरि अलि गाह्रो नै छ किसान लेभलमा।
टिपिएस सिडको जुन धेरै डिमान्ड छ अहिले, त्यसलाई आपूर्ति गर्नलाई के गर्नु पर्ला जस्तो लाग्छ हजुरलाई?
हामीसँग यहाँ लिमिट जग्गा छ, 108 रोपनी 13 अन्ना जग्गा छ। त्यसमा पनि हामीले 70 रोपनी जतिमा हामीले खेती गरिरहेको। यहाँ अरू अरू सिडहरूको पनि डिमान्ड धेरै छ, त्यही भएर एउटै फार्मले अब यसको डिमान्ड पुरा गर्न अलिक गाह्रो नै हुन्छ। त्यसको लागि फर्दर अब अरू निकायहरूले पनि कोअर्डिनेट गरेर, हामीसँग कोअर्डिनेट गरेर उत्पादन गरिदिएपछि त्यो मागलाई केही हदसम्म धान्न सकिन्छ भन्ने हो।
हस् त, आजको लागि किसान प्रश्न मञ्च यति नै। अर्को साता पनि पुनः उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि म लगायत सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।